लुम्बिनी आएका धेरै पर्यटकलाई बुद्ध र बुद्धकालीन स्थानमा लैजान सकिने योजना स्वरूप थालनी भएको लुम्बिनी परिक्रमा सडक निर्माणको काम 4 वर्षमा 80% मात्र सम्पन्न भएको छ। सडक निर्माण सम्पन्न गर्न 3 पटक म्याद थप गरिसकिएको छ। लुम्बिनी परिक्रमा सडक 2071 सालमा 2 वर्षभित्र सक्ने गरी सुरु गरिएको थियो।
एक्जिम ब्याङ्कबाट कन्करेन्स आउनको लागि अलिकति ढिला भयो अनि 9 महिना 8-9 महिना जति त्यसले गर्दा ढिला भएर त्यो चरणको म्याद थप भयो। अनि त्यसपछि फेरि लगत्तै भूकम्प गयो। भूकम्प गएपछि लगभग एक वर्ष जति अलि डिस्टर्ब भयो। त्यस कारणले गर्दा फेरि त्यो चरणको म्याद थप भयो। अनि जबदेखि उहाँहरू साइटमा मोबिलाइज भएर आउनु भएको छ त्यति बेलादेखि चाहिँ राम्रैसँग काम गर्दै गर्नुभएको छ।
सडक विभाग सडक सुधार आयोजना अन्तर्गत लुम्बिनी परिक्रमा बर्दघाट पालडाँडा त्रिवेणी सडक 42 किलोमिटर लामो छ। परासीको बाढीपीडित चोकदेखि पालडाँडा त्रिवेणी खण्डको सडक निर्माण पुरा भए पनि देवदहको शीतल नगर हुँदै शिवपुर, मणिग्राम, मोतीपुर, फसाटिकर, सूर्यपुरा हुँदै लुम्बिनी पर्सा खण्डको काम बाँकी छ।
यो सडकको जम्मा लम्बाइ चाहिँ 42.5 किलोमिटर हो। यो सडक रूपन्देही जिल्लाको देवदहदेखि सुरु भएर मणिग्राम, त्यसपछि फर्साटिकर, मान मटेरिया, मान पकडी, सूर्यपुरा, दानो हुँदै लुम्बिनीको पर्सा चोकसम्म जान्छ।
एक्सपोर्ट इम्पोर्ट बैंक अफ इन्डियाको ऋण सहयोगमा निर्माण भइरहेको यो सडक 2 लेनको छ। सम्झौता भए पनि बैंकले 9 महिनासम्म रकम नपठाउनु, भूकम्पका कारण काममा बाधा तथा बजार क्षेत्रमा भौतिक संरचना छिटो नहटाउँदा काममा ढिलाइ भएको आयोजनाले जनाएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।